हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। आज मिति 2082 साल 1 महिना यानि कि वैशाखको आज 7-8 गते। हामी चाहिँ यसरी श्रमदानमा भन्दा पनि हाम्रो यो श्रम संस्कृति पार्क तटबन्धन एन्ड अनि श्रम संस्कृति पार्क तटबन्धन र पुल संरक्षण को कार्यक्रम चाहिँ भइरहेको थियो। सो त्यो भइरहँदाखेरि चाहिँ आज मित्रहरू म तपाईँलाई एकजना, दुईजना, तिनजना नयाँ व्यक्तिहरू, नयाँ अनुहारहरू यो ठाउँमा म देखाउन लागिरहेको छु। किन भन्नुहुन्छ भनेदेखिलाई यो ठाउँ चाहिँ श्रमको केन्द्र भएको कारणले गर्दाखेरि पनि उहाँहरूले के के गर्नुभयो भन्ने कुरो त म तपाईँलाई भिडियोबाट देखाइ नै हाल्छु। सो गाइस welcome, तपाईँहरूलाई स्वागत छ भोइस अफ धरान च्यानलमा होइन। त्यति मात्रै नभएर स्वागत छ श्रम संस्कृति पार्कमा।
मेरो चाहिँ दोस्रो पटक है यो चाहिँ। म चाहिँ योभन्दा अगाडि
दोस्रो पटक नानु,
म तेस्रो पटक हो दिदी।
दोस्रो पटक ल
हजुर।
खासै केही गर्न नसके तापनि म आएर
मै रहेछु यहाँको रैथाने, सबैजना दोस्रो पटक रैथाने चाहिँ म रहेछु मित्रहरू। एनिवे ल
खासै केही गर्न नसके पनि है मनोरञ्जन चाहिँ लिइरहेको छौँ हामीहरूले। मेरो दोस्रो पटक
गर्नुभएको छ मित्रहरू, गर्नुभएको छ। त्यो त म देखाइहाल्छु तपाईँहरूलाई, टेन्सन नगर्नुहोस्। अहिले
मान्छे यिनीहरू ज्यानै दिइरहेको छ, हामीले के गर्न सकिएन होइन।
बाबा ज्यान दिन सकेको छैन, खै एक राति दिएको भनौँ कि लिएको भनौँ, डबल भइरहेछ, गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी मुटुतिर जाँदैछौँ है। तपाईँहरूलाई मैले यहाँभित्र चाहिँ किन एकैचोटि लगिनँ भनेदेखिलाई नि अब तपाईँहरूलाई थाहा नै होला। अब
काम नगरेर भएको छ त त्यहाँ।
श्रम संस्कृति पार्क भन्ने बित्तिकै हामी कामलाई, श्रमलाई प्रायोरिटी के भन्छ त्यसलाई, नेपालीमा? प्राथमिकता हो।
प्राथमिकता
त्यो दिने भएको कारणले गर्दाखेरि हामी घाँसे दाउरे गोठाले मान्छेहरू हामी चाहिँ यसरी आइरहेको छौँ।
परेको आशा बन्दनामा दिनको वास सधैँ समृद्ध परिवेश
हामीले के गर्छौँ, कसो गर्छौँ, हामी तर श्रमलाई प्रेम गर्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि मित्रहरू हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। नाना हुवा सन्चै हुनुहुन्छ? ल ठिक छ।
दाउराको भारी घाँसै दाउरे भनेको होइन, दाउरा र घाँसको भारी।
हजुर, दाउरा र घाँसको भएर त मेरो फेसबुक पेजमा जानु त कति छ। रिमा दिदी आइपुग्नु भएन हो? ए रिमा दिदी आइपुग्नु भएन छ हौ, विराटनगर जानुभएको थियो उहाँ। ल रिमा दिदी तपाईँलाई धेरै मिस गर्नुभएको छ
हामी आएका छौँ है।
हाम्रो सरकारहरूले,
कस्तो राम्रो देखिएको छ है।
गजब नि हौ। नजाइ हौ, ठिक छ, हामी पस्यौँ पस्यौँ। आउनुहोस् ल। अस्ति हजुर आउनुहुँदाखेरि केही थिएन होइन नगिनजी, केही थिएन होइन?
थिएन कि थिएन, योहरू बनेको थिएन है, योहरू पनि संस्कृति पार्क पनि बनेको थिएन, यिनीहरू पनि बनेको थिएन, यिनीहरू थिएन।
अब हेर्नु केही पनि थिएन नि।
यिनीहरू चाहिँ देखिरहेको हामीले फेसबुकतिर सञ्जालतिर चाहिँ देखिरहेको हो। बबाल राम्रो बनेको छ है।
हजुरलाई एउटा
आउनु होला, यहाँबाट चाहिँ राम्रो अनुभूत गरेँ मैले।
उयो उयो बाज उयो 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 यो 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 स्ट्याचु देख्दा तपाईँलाई के याद आयो नगिनजी? यो स्ट्याचु देख्दा तपाईँलाई के याद आयो? यो स्ट्याचु देख्दा के याद आयो?
यो त के भन्छ कुनै एउटा नक्सा।
नाना किसान त हो कि स्ट्याचु हो, नक्सा हो होइन, प्रतिमूर्ति हो, तर के याद आयो झ्याट्टै
हजुर, त्यो चाहिँ हाम्रो पुर्खाहरूकै याद आयो कि।
मात्रै? सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काममा पुग्दैन खाना साँझ र बिहान।
हो, याद साँझ र बिहान याद आयो।
याद आयो आएन? अरे वा अरे वा, मान्छेको घन्टी चाहिँ बजाउनु पर्ने जताबाट नि याद आउँछ होइन त।
घन्टी
यस्तो
राम्रो देखिएको छ हेर्नुहोस् त। बाल
बबाल के। ल तपाईँ
भरे खाडा बनाउनु पऱ्यो के भएको
अहिले भरे फर्किँदाखेरि रेकर्ड उयो गर्दा नि हुन्छ। मित्रहरू जहिले यही ठाउँको मात्रै भिडियो लाउँछ यसले भन्नुहुन्छ होला, व्यक्ति फरक छ है, फेरि व्यक्ति फरक हुनुहुन्छ।
है।
उता हेर्नु,
यो मैले धेरै देखिरहेको हो। यो हाम्रो उसलाई फुलन्देको आमा।
फुलन्देको आमा र हाम्रो के आमा, उहाँ युके बस्नुहुने आमा तामाङ, उहाँहरू दुईजनाले भन्नु
हजुर, दिन्छु म।
तर उहाँको नाम चाहिँ ठ्याक्कै याद भएन।
के तामाङ पो उहाँले बनाउनुहुन्छ कि यो ठाउँमा। अनि अब तपाईँलाई त अब श्रमको बारेमा भनिराख्नै पर्दैन। यो चाहिँ वृक्षारोपणलाई झल्काउने स्ट्याचु, बुझ्नुभयो? अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नि, हजुरले हेर्नुभयो होला। यो ढाक्रेहरू देख्दाखेरि चाहिँ मलाई बचपन याद आयो भनेर मैले भनेको थिएँ नि। जस्तो कि
हाम्रो पालामा चाहिँ मैले चाहिँ खासै चाहिँ देखिनँ होइन।
त्यो अब हाम्रो त यसो नि त, धनकुटाबाट लेटाङ बजार झर्ने मान्छेहरूको ऊ हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अरपेको घरमा बस्ने भनेर हाम्रो घरमा बास बस्न आउनुहुन्थ्यो क्या।
यो मैले अलिक कतिसम्म चाहिँ याद छ भने यो भाँडाहरू बोक्नेहरूले चाहिँ प्रायः यो खालको बोकेको देखेको थिएँ मैले। अब हुन चाहिँ म आफ्नो आफ्नो ठाउँअनुसार पनि होला सायद, हाम्रो चाहिँ त्यस्तो धेरै चाहिँ भएन।
तर हाम्रो चाहिँ यस्तो हो नि त, बजार भर्नको लागि धनकुटाबाट बजार झर्नको लागि लेटाङै आउनु पऱ्यो कि धरानै आउनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि पनि खोइ हाम्रो दुईवटा चल्लाहरू। अनि यहाँ हेर्नुहोस् यता,
योहरू बनेकै थिएन है, यो बनेकै थिएन, यो पनि बनेकै थिएन।
यो त हिजो अस्ति भर्खर त बनेको, यता हेर्नु त केही नै बनेको थिएन नि।
म आउँदा चाहिँ बनेको थिएन।
यो भर्खरै बनेको
यो चाहिँ अहिले
यस्तो छ।
हाम्रो यो चाहिँ ओपनिङ भएको छैन क्या।
अनि यो ओपनिङ भएको छैन होइन। यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो अब पल्टाएर हेर्न नमिल्ने होइन, हर्क साम्पाङज्यूले गिटी कुट्दै गरेको जस्तो लागेको चाहिँ छ। प्रत्येक भिडियोमा मैले त्यही भन्दै आएको पनि छु, जहाँसम्म लाग्छ उहाँकै स्ट्याचु हो यो। अनि यो भयो श्रम चौतारी हर्कबाद। यो भनेको चाहिँ हामीले गैँती बेल्चा चलाएर चाहिँ हामीले कतिसम्म गर्यो पर्यो विकास भन्ने कुरो चाहिँ यहाँनिर झल्काउँछ। अनि यो पाइप बोकेको चाहिँ के भन्नुहुन्छ होला, यो चाहिँ कोकाको पानी दुईचोटि ल्यायो नि त, अनि त्यसको सम्झनामा बनाइएको प्रतिमूर्ति हो यो चाहिँ। छैन त वारे वा। ल let's go.
मान्छेले चाह्यो भने बगरमा पनि के अरे सुप खुलाउन सक्छ भन्ने उदाहरण चाहिँ यहाँ प्रमाणित भएको छ।
नगरे आमा यहाँ प्रमाणित भएको छ। बगरको कुरा छोडिदिउँ न, यहाँ त एउटा दुबो नि उम्रिन नसक्ने ठाउँ हो नि त यो त तपाईँको।
यसमा चाहिँ बन्ने क्रमले बनाइरहेछ नि त है।
होइन अब यो गोर्खा चौतारा बन्दैछ। मौनता क्षेत्र गएर 10 मिनट मौन बस्ने हो कि बस्ने हो कि?
अहिले फ्रेस एकछिनमा
ल हामी चाहिँ यहाँबाट
धरान चाहिँ कता पो?
यहाँ अगाडि।
ए अँ
अब यहाँनिर हेर्नु है, यो बोर्डमा अघि मेरो पछाडि टी सर्टमा हजुरले पढ्दै हुनुहुन्थ्यो नि, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशको लागि मरौँ।
हजुर, यो देश बोल्न सकौँ, देशको लागि कर्म गर्न सकौँ, म देशको लागि मर्न सकौँ।
यो चाहिँ यो स्लोगन चाहिँ होइन एकदमै हामीले के दिन सकेका छौँ र होइन, त्यसको लागि केही गर्न सकेका छौँ त
यो चाहिँ विकासले एकदम रफ्तार लिइरहेको छ होइन, तीव्र गतिमा।
छैन नि। तीव्र गतिमा, तीव्र गतिमा। अनि त्यस्तो छ,
तीव्र गतिमा चाहिँ
एकदमै तीव्र गतिमा विकास भइरहेको छ। अनि यो चाहिँ तपाईँको गोर्खा चौतारा, गोर्खा चौतारी भुपू
देखा छ। यो सबै यो जति पनि आउनुहुने चाहिँ यो होइन, जस्तै श्रम गर्नका लागि मात्रै आउनुभयो होइन त?
होइन यहाँ चाहिँ उनी लगाउनु भएको छ, के भन्छ
रोडमा
अनि यसरी हामी चाहिँ यहाँनिर यो ठाउँमा यस्तो ठाउँमा यति विकास हुनु भनेको धेरै ठुलो कुरा हो, हो नि है।
हजुर।
धन्यवाद।
पडोसी चाहिँ छ त?
हजुर हाम्रो बाटै अलग छ नि त।
पडोसी चाहिँ छ। ए
हाम्रो बाटो यता यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ, त्यो कारणले गर्दाखेरि।
ल, म पहिलोपटक आउँदाखेरि
हजुर
चाहिँ यहाँ आएको थिएन है।
तपाईँ फर्स्ट टाइम यहाँ चाहिँ आउनुभएको थियो होइन?
हजुर
तपाईँहरूको फोटो वितरण आदान प्रदान उ त्यो पर भएको।
हजुर हजुर, पल्लो कुनामा आएको थियो।
हाई हाई टार्जन दाई,
माछा पनि हालिदिनु भएको रहेछ नि त है।
टार्जन दाई मलाई माछा निकालिदिनु लाग्नुभएको? उयो ठुलो दुइटा निकालिदिनु न मलाई, भरे तरकारी पुग्छ।
ठिक छ है।
हजुर
त्यसको मैला चाहिँ हुन्छ।
ना बाबा, त्यो त ऊ त्यो दुइटा निकालिदिनु भला तरकारी पुग्छ। ऊ त दुइटा।
खानु हुँदैन नि त यो माछा, अनि पाल्ने माछा कहाँ खानु हौ?
हजुर
पालेको माछा कहाँ खानु?
माछा पाल्ने नै खानको लागि हो नि।
यो खाने माछा होइन नि त, खाने माछा होइन।
हजुर
के भन्नुभएको?
मलाई खान हुँदैन भने अहिले।
यो फोहोर निकालेको, माछामा फोहोर भयो अरे क्या।
वरुण यन्त्रको इन्चार्ज हुनुहुन्छ।
बढाउने यन्त्रको इन्चार्ज हुनुहुन्छ। अनि
पवन सर, नाचेको देख्नु भएको थियो?
फोटो एआईबाट।
फोटोमा नाचेको देख्नु भएको थियो? कुनै दिन देखाउँला म। अहिले यो पुरा नाचेको गएको देखेँ।
ल अब यहाँको बारेमा त थाहा छ होला नि त, धरान कसरी नामाकरण भयो,
धरान त मलाई थाहा छ।
आरा धरान किन राखियो भन्ने कुरो त थाहा छ नि होइन? ल धरान थाहा छ भन्नुभयो, धरान नामाकरण कसरी भयो हजुरले एकचोटि भनिदिनुहोस्।
धरान नामाकरण भनेकै आरा काटेको यो धरान राखेको त्यो के भन्छ त्यो विश्लेषण गरेर त्यही माध्यममा चाहिँ राखेको है धरान।
मलाई त थाहा छैन है दिदी।
ल बधाई छ। अहिले यसको बारेमा म थोरै भन्छु है। एनिवे ल ठिक छ। अब यसरी हामी यसरी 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 घुम्दै थियौँ भनेर भन्नु अरे अन्तिममा चाहिँ।
पहिलोपटक मेयर हर्क साम्पाङ राईसँग हाम्रो भेट चाहिँ यहाँ भएको है। पहिला हामी चाहिँ यहाँ बसेको थियौँ अनि उहाँ बिचमा हुनुहुन्थ्यो अनि यतापट्टि दाइतिर थिएँ अनि मेरो साथी सङ्गीता चाहिँ यहाँ हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ यहीँ हामी यहीँ इन्टरभ्यू दिएको थियो पहिला। अनि फेरि दोस्रो पटकमा आएको चाहिँ एकदम खुसी लागिरहेको छ। अब यति भइसकेपछि ठाडा भिडियो बनाउने हो।
त्यति बेसी ठाडो भिडियो बनाउने। अनि हजुरले एउटा कुरा नोटिस गर्नुभएको छ यहाँनिर क्या, कसैले पनि नोटिस गर्नुभएको छैन, यो निलगाँडाबाट चाहिँ मेयर हर्क साम्पाङ लेखिएको छ क्या यहाँनिर, नोटिस गर्नुभयो?
त्यो नदेखिँदो रहेछ अलिक।
तपाईँ क्यामेरामा चाहिँ हेर्नु त, हजुरले क्यामेरामा हेर्नु त, तपाईँले सिधा हेर्दा देखिँदैन, क्यामेरामा हेर्नु न, देख्नुभयो होइन?
म देखिरहेको छु, देखिरहेको छु।
देखिन्छ कि, तर क्लियर चाहिँ क्यामेरामा देखिन्छ कि।
अनि यहाँ पर पनि देख्नु भएको छ नि,
ए बेबी अँ माथि माथि श्रमदान गरेर हालत, यति राम्रो मान्छेको हालत।
अलिक पारी धेर भएन पारी धेर भएन र।
हजुर छैन, अलिक थोर भयो।
यो धरान ठिक छ, तर यसमा लाग्ने सामग्रीहरू अलिक अपुरो रहेछ।
ल नानी कता भागेको यार, यसरी नभाग न, बस न।
मुढामा लाग्ने सामग्री।
उहाँ पनि चाम्लिङ नै है।
अँ बुझेँ, बस।
साथी हामीले चाहिँ यसरी बसेर
तपाईँको हेलमेट त उता नै फर्के, पछाडि फर्केछ त।
हामी त जता पनि फर्काइदिन्छौँ नि।
यसरी फर्काउनु। ल स्वागत छ फेरि पनि हजुरलाई।
धन्यवाद।
अनि मोबाइल चाहिँ किन हजुर ठाडो बनाउनु भएको?
उहाँहरूले पनि त भिडियो बनाउँदै हुनुहुन्छ।
ल मैले बोल्नै पर्दैन, मलाई कति सजिलो भएको छ।
बोल्न पर्छ। एनिवे ल ठिक छ।
युट्युबमा भाइरल हुन्छ नहाल्नु।
के भन्छ तपाईँहरूलाई यो ठाउँ त अब सेकेन्डचोटि भनिहाल्नु भयो होइन, घुमेको। अब नगेनजी प्रश्न हजुरलाई है, के भने नि, आउने बित्तिकै तपाईँ श्रमदानमा छिर्नुभयो, जुन चाहिँ अहिले श्रम संस्कृति पार्क तटबन्धन र पुल संरक्षण यो समितिमा चाहिँ म पनि छु होइन।
हजुर भन्नुहोस्।
अब समितिभित्रको कार्यभार निभाउँदा निभाउँदै पनि म तपाईँलाई हत नपत्ता तपाईँहरूलाई लिनको लागि भान्चोक पुगेर, लिन भन्दा नि अब तपाईँहरूलाई बाटो थाहा नभएर
म चाहिँ पहिलोचोटि आएको थिएँ अनि बाटो हामी चाहिँ अटोबाट आएको थियौँ।
बाटो थाहा नहुन सक्छ त्यो। अनि त्यो भएको कारणले अनि अहिले यो हालत हुने गरी श्रमदान गर्दाखेरि चाहिँ कहाँबाट उत्साह ऊर्जा आयो त?
होइन, अब यस्तो हामी मान्छे भने चाहिँ जस्तो कुरामा नि जस्तो परिस्थितिमा नि लड्न सक्नुपर्छ। हाम्रो आवश्यक त्यहाँ थियो, जुन ठाउँमा दिनुपर्ने थियो हामी त्यहाँ दिएको हो। खासै धेरै पनि होइन, यति पटक बेल्चा चलाएको मात्रै हो।
बासियो नै धेरै हो नि। अनि के भन्छ, अनि अब के भन्छ हाम्रो यो श्रमदान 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 भनिरहेको छौँ। श्रमदानमा आएर तपाईँले पनि यो गति हुने गरी श्रम गर्नुभयो होइन, धेरै नभए थोरै नभए देशको लागि जति दिन सकिन्छ त्यो नै ठुलो कुरो हो होइन। त्यसमा पनि अब हाम्रो मेयर साम्पाङज्यूको श्रमदान अभियान चाहिँ के कस्तो लाग्छ हजुरलाई?
होइन, म त उहाँको एकदमै पहिलादेखि नै प्रशंसक पनि हुँ होइन। त्यही भएर मैले जब उहाँले चाहिँ चुनाव लड्नुभयो अनि चुनाव लडेर चाहिँ उहाँले जित्नुभयो, त्यतिखेरको जुन उहाँले चाहिँ झन्डा उडेर, नेपालको झन्डा उडेर उहाँले भोट माग्दै गर्दाको एउटा फोटो थियो, त्यो मैले उहाँको चाहिँ एकदम प्रशंसक पनि हो, उहाँ एकदम राम्रो व्यक्ति लाग्थ्यो। त्यो भएर मैले चाहिँ उहाँको स्केच पनि कोरेको हुँ। अनि त्यो भन्दा त अब खासै अरू त के भनिराखौँ र।
औवा अनि त्यसमा पनि तपाईँले अब अहिले आउनुभयो भोजपुरतिर, खोटाङतिर घुमिफिरी गरेर बसाइ काठमाडौँ, घर इलाम, धरान चाहिँ फुत्तै अपरझट इमर्जेन्सी तरिकाले आइपुग्नु हुँदाखेरि
होइन, म यो बाटो चाहिँ हिँडिरहेको थिएँ होइन, अनि मेरो बाटो प्रायः यही हो। अब काठमाडौँ इलाम गर्दाखेरि चाहिँ धरान फेरि नै हो मेरो, तर समय मात्रै नभएको। तर आज चाहिँ के भनौँ, एउटा संयोग भनौँ के भनौँ होइन,
नमरी बाजे दैवले साँच्चै भेट हुन्छ भन्ने कुरो चाहिँ प्रमाणित भयो नि त।
मजाले
अब हाम्रो पनि त भेट भएको थिएन, अब जे होस् खुसी लाग्यो।
एउटा हामी पनि धरानमा आएको थियौँ है, यहाँ सांस्कृतिक रूपमा आएको थियौँ भन्ने एउटा प्रमाण चाहिँ भयो भनौँ न।
ए एभिडेन्सको लागि मात्रै आउनुभयो तपाईँ?
त्यस्तो एउटै छैन, अब जस दिन नसके तापनि, केही दिन नसके तापनि जस हामी आएको थियौँ।
आएको थियौँ होइन, आएको छौँ है भन्ने होइन। अनि अब तपाईँ अब एक साल अगाडि आउनु हुँदाखेरि जति कुराहरू देख्नु भएको थियो, जति संरचनाहरू देख्नु भएको थियो, अनि आज के फरक पाउनुभयो त?
यसको चाहिँ यहाँ चाहिँ विकासले चाहिँ एकदम तीव्र गति लिइरहेछ है, एकदम रफ्तार एकदमै धेरै छ। अब पहिला चाहिँ धेरै कुराहरू चेन्ज भएको छ। म पहिला आउँदाखेरि चाहिँ एसएमएस पार्क अनि कसो त्यो के भन्छ ध्यान केन्द्र अलिअलि थियो सायद होइन।
ओसो ध्यान केन्द्र फ्लावर ब्रिज थियो तपाईँ आउनु र भर्खरै यो निर्माण हुने उमा चाहिँ थियो, क्रममा थियो।
अहिले पनि यो संरचनाहरू बनेको छैन। यो जुन आरा धरानको भन्दाखेरि चाहिँ अरू चाहिँ प्रायः खासै बनेको थिएन। अहिले चाहिँ धेरै
ल अनि हाम्रो पवन भाइलाई पनि स्वागत छ।
निर्माण भएको।
धन्यवाद दिदी।
अनि घुमिफिरी फुत्तै आइपुग्ने बित्तिकै दिदीले त बेल्चा समात्न लाग्यो नि, के लाग्छ?
मलाई राम्रो लाग्यो, खुसी लाग्यो।
6 दिन बसाइ के होला त?
6 दिनको बसाइ काठमाडौँमा अलिकति व्यस्तता अब सम्भव नहोला जस्तो छ, तर पनि सम्झन पाइयो, खुसी लाग्यो।
तर उपस्थिति भयो होइन, उपस्थिति हुनु नै ठुलो कुरो, उपस्थिति जनाउनु नै ठुलो कुरो होइन। अनि अब पहिलोचोटि कति समय अगाडि आएको थियो नि यहाँनिर?
म धरान पहिला बसेको आजभन्दा 5-6 वर्ष अगाडि साल दिइसकेको थिएँ। त्यहाँदेखि म काठमाडौँ बसेँ। 4 महिना अगाडि पनि म आएको थिएँ यो ठाउँमा।
4 महिना अगाडि। 4 महिना अगाडि र अहिलेमा के फरक पाइयो?
तर मैले केही कुरामा पाएँ विकासमा, र यहाँको जुन अब बगैँचाहरू छ, बगैँचाहरू अलिक 4 महिनामा अलिकति हाइट बढेको देखेँ है, खुसी लाग्यो।
बढेछ।
हर्क साम्पाङको अभियानलाई एकदम हामीले सम्मान गरौँ र सम्पूर्ण नेपालभरिको हरेक व्यक्तिहरूले हर्क साम्पाङको अभियानलाई पछ्याउने काम गर्यो भने देश अवश्य विकास हुन्छ भन्ने मेरो धारणा।
एनिवे, एक शब्दमा हर्क साम्पाङ को हुन्?
हर्क साम्पाङ भनेको भुइँ मान्छे हुन्। एउटा मेरो विचारमा उहाँ भुइँ मान्छे हो, उहाँ श्रमको पिता भनेर पनि चिन्न सक्नुपर्छ हामीले, मेरो बुझाइमा चाहिँ।
अनि हर्क साम्पाङ बयान गर्दा के भन्नुहुन्छ? वर्णन गर्दा हर्क साम्पाङ को हुन् भनेर बयान गर्नु पर्यो भने के भन्नुहुन्छ?
हर्क साम्पाङलाई मैले वर्णन गर्दाखेरि चाहिँ हर्क साम्पाङ भनेको अब मैले अघि पनि भनिसकेँ, उहाँ भुइँ मान्छे हो, श्रमको पिता हो र उहाँको जुन अभियान छ यो अभियान चाहिँ सारा नेपालीहरूले सम्पूर्ण देश पूर्व पश्चिम उत्तर मेची महाकालीसम्म सम्पूर्ण हरेक घर हरेक व्यक्तिले उहाँको अभियानलाई पछ्यायो भने देश अवश्य विकास हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
एकदमै खुसी लाग्यो, thank you so much right फिडब्याकको लागि होइन।
हजुर।
अनि हजुरलाई पनि सोधिहालेँ, हर्क साम्पाङ को हुन्?
उहाँ चाहिँ एकदम राम्रो होइन, नेतृत्व गर्न सक्ने व्यक्ति, अनि श्रमको पिता भनेर त प्रायः सबैले उहाँलाई चिन्नु नै हुन्छ। उहाँ चाहिँ एउटा भिजन बोकेको मान्छे हुनुहुन्छ कि।
अनि हर्क साम्पाङ ए धरान भन्ने कतै कतै दायाँ बायाँ धरान भन्ने नाम मात्रै सुन्दाखेरि तपाईँलाई के याद आउँछ
पहिला त के भने एकदम चाहिँ उहाँले जुन के भन्नु, धरानलाई चाहिँ एकदम श्रमसँग जोडिएको होइन, उहाँले चाहिँ एकदम उदाहरणीय कामहरू गरिराख्नु भएको छ।
भन्नुहोस् न?
अनि ठ्याक्कै धरान भनिसक्दा चाहिँ मेरो हर्क साम्पाङ चाहिँ
के भन्छ, नाम मात्रै याद आउँछ कि पुरै समय उहाँको उनै प्रतिबिम्ब याद हुन्छ?
होइन, उहाँको त मैले त उहाँलाई चाहिँ जुन मैले पहिलोचोटि भेट्न आउँदाखेरि चाहिँ उहाँलाई जुन यो अन्नपूर्ण कि
अन्नपूर्ण धेरैवटा छ पदयात्रा हो यो मासतिर भनेको चाहिँ।
अन्नपूर्ण। उहाँ त्यहाँ भेटेको थिएँ मैले बिहान 6 बजी आउँदाखेरि चाहिँ उहाँ श्रम गरिराख्नु भएको थियो, त्यो याद आउँछ कि मलाई ठ्याक्कै। हामी चाहिँ उहाँलाई भेट्नै गएको थियौँ, जङ्गलमै भेट्ने गर्थ्यौँ। अनि
एकदमै। अब आउने बित्तिकै पनि तपाईँ श्रममा जोडिनु भयो होइन, आउने बित्तिकै बेल्चा उठाउँदाखेरि त हो म त झन्डै ढिलो भएछु भन्दै थिएँ, अलिकति माथि आएको थिएँ, झन्डै क्यामेरातिर झन् ढिलो भएछु भन्दै थिएँ। एनिवे केही छैन होइन, खुसी लाग्यो। अब फेरि फेरि आउनुपर्छ, हामी यही ठाउँमा छौँ बाबा।
ठिक छ, अब
यसरी गर्न हुँदैन ल, बुझ्यो नि? माथिबाट घुमाउन हुँदैन है खुट्टा, बिरुवा हो, माया गर्नुपर्छ। त्यो भएको कारणले एकदमै खुसी लाग्यो होइन।
हामीलाई पनि एकदमै खुसी लाग्यो। धेरै गर्न नसके पनि केही आएर चाहिँ
समय मिल्दा यो ठाउँमा हाम्रो उपस्थिति, यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ मित्रहरू। किनभनेदेखिलाई हाम्रो कति महिनापछिको भेट हो? 10, 8,
समथिङ त्यस्तै हो।
8-10 महिनापछिको हाम्रो पनि भेट हो। किनभने अब हामी आफ्नो आफ्नो क्षेत्रमा छौँ, आफ्नो आफ्नो काममा छौँ, हामी आफ्नो आफ्नो गन्तव्यमा छौँ। उहाँ त अब माथि पुगिसक्नुभयो के मित्रहरू। सो अब होइन
त्यस्तो धेरै चाहिँ होइन, तपाईँले भनिदिनु भयो त्यो कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ।
यस्तो के मित्र, गोजीभित्र के हो भनेदेखिलाई नि जे कुरा छ त्यो कुरा हामीले देखाउनुपर्छ के होइन। अब देखेको कुरा मात्रै सबै सही हुन्छ भन्ने हुँदैन नि त। कतिपय कुरा त नि आन्द्रा भुँडी कोट्याएर हनुमानले छाती चिरेर देखाउनुपर्छ, सक्नु पर्यो त्यति चाहिँ
मिल्ने भए म देखाउँथेँ पनि होला सायद।
भयो। ल अब चाहिँ हामी यहाँबाट आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ।
हस् हुन्छ, हजुरले पनि अब हामीलाई पनि हजुरले समय दिनुभयो है।
रोज गार्डन, रक गार्डन घुम्न बाँकी नै छ।
तपाईँ आफ्नो कामको व्यस्तताको बावजुद पनि हामीलाई लिन आउनुभयो।
हाई हाई।
लिन आएर चाहिँ हामीलाई आफ्नो समय खर्चेर होइन यहाँको बारेमा सबै बताइदिनु भयो। कति कुरा हामीलाई आफूले घुम्दाखेरि र अरूले कसैलाई गाइड गर्नुमा धेरै फरक हुन्छ है। अनि अब हामी नजाने कुराहरू धेरै कुरा सिक्न पाइयो, देख्न पाइयो।
आज हजुरलाई थाहा छ, आज मैले नि यहाँ बिहानै आउँदाखेरि के कुरा सिक्न पाएँ थाहा छ? तपाईँको एग्रिकल्चर प्रोफेसरहरू चाहिँ आउनु भएको थियो कि, उहाँहरू चाहिँ खोटाङकै हुनुहुँदो रहेछ उहाँहरू होइन।
ए हजुर
अनि यो पानी अमलाको बारेमा अनि त्यो सुनाखरीको बारेमा चाहिँ भन्नुभयो कि। अनि यस्तो रमाइलो लाग्यो यो सुनाखरी चाहिँ जुन तोहफा दिन्छ नि हामी उपहार बुकी, तपाईँको कम्तीमा नर्मल प्राइसको 3000 3500 भन्दा माथिको बुकीमा चाहिँ यो सुनाखरी पनि पर्दो रहेछ के, सुनाखरीको पात पनि पर्दो रहेछ के, किनभने एकदमै एक्सपेन्सिभमा पर्दो रहेछ के।
हजुर हजुर। ए
अनि त्यसमा अब हामी राईहरूको त झन् सुम्निमा पारुहाङको पहिलो मुन्दुममा पनि पर्यो होइन। अनि यसलाई चाहिँ प्रेम फुल पनि भन्दो रहेछ, मुन्दुमी प्रेम फुल पनि भन्दो रहेछ है सुनाखरीलाई।
है।
अनि आज यस्तो राम्रो राम्रो कुराहरू, बाफ्रे मैले त आज त अनएक्सपेक्टेड भयो क्या, अनएक्सपेक्टेड भयो होइन।
हामीले पनि यो कुरा चाहिँ सुनेको थिएनौँ र त्यो जुन कुरा चाहिँ हजुरबाट प्रश्न भयो।
होइन मैले पनि के फर्स्ट टाइम सुनेको के। अनि होइन अब यो सुनाखरी वैशाखमा फुल्छ, अब हाम्रो किराँत कल्चरहरूको मुन्दुमी फुल मुन्दुममा चाहिँ पर्छ भन्ने कुरो चाहिँ थाहा पाएको होइन, तर थाहा थिएन नि त यो फुल चाहिँ यति एक्सपेन्सिभ हुन्छ भन्ने कुरो थाहा थिएन नि त हामीलाई। अनि त्यो भएको कारणले गर्दाखेरि आज पनि मैले धेरै कुरा देख्न पाएँ, सुन्न पाएँ। त्यति मात्र नभएर यसरी हामी भेट्न पनि पायौँ। I'm so happy. So guys, अब अरू भिडियोहरूमा अपडेट गर्दै गर्ने नै छु। सो अहिलेलाई भने बाई एभ्रिवान।